फोनबाट धम्की दिई फिरौती असुल्ने 4 पक्राउ, आफन्तबाटै रकम असुलेको खुलासा। राजधानीमा रहेका व्यापारी र अन्य केही व्यक्तिको चन्दा आतंक र फिरौती सम्बन्धी व्यापक गुनासो सहित उजुरी परेपछि प्रहरीले यस्तो आपराधिक कार्य गर्ने व्यक्तिको खोजीमा सक्रियता बढाएको थियो। यसै क्रममा राजधानीका विभिन्न व्यापारी एवं अन्य मानिसहरूलाई फोनबाट धम्की दिई डर त्रास देखाई रकम असुल्दै आएका व्यक्तिहरूलाई काठमाडौँको नयाँ बानेश्वर इलाकाबाट पक्राउ गरिएको छ। महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाको विशेष टोलीले गत चैत 7 गते पक्राउ गरेको हो। पक्राउ पर्नेमा फोनबाट धम्क्याउने स्थायी घर बागलुङ नरेठाँटीको 26 वर्षे गोरख बहादुर खत्री रहेको छ। पक्राउ परेको खत्री व्यवसायले रेस्टुरेन्ट सञ्चालक र दोहोरी गीत गायन पेसा गर्दै आएको थियो। यसै गरी फोनबाट धम्क्याउने अर्का व्यक्ति बागलुङ जिल्ला हटिया 4 वर्ष 28 को छम खत्री रहेको छ। यो विगतमा केही वर्ष विदेशमा गएर काम समेत गरेर फर्केको व्यक्ति हो। यसरी दुईजनाले फोनबाट दिएको धम्कीपछि रकम असुल गर्न जाने स्थायी घर रुकुम भएका वर्ष 21 को नवीन भन्ने पोखर सिंह थापालाई समेत पक्राउ गरिएको छ। थापा बानेश्वर स्थित एक कलेजमा अध्ययनरत विद्यार्थी हुन्। यसै गरी फिरौती असुल गर्न जाने अर्का एक व्यक्तिलाई समेत पक्राउ गरिएको छ। पक्राउ पर्नेमा स्थायी घर पोखरा नयाँ बजारका वर्ष 21 को अविरल भन्ने विष्णु गुरु रहेको छ। यो व्यक्ति पनि पढ्दा पढ्दै यस्तो आपराधिक क्रियाकलापमा लागेको हो। पक्राउ परेका अभियुक्तहरूको साथबाट झोडा फोनको सिम कार्डहरू बरामद गरिएको छ। धम्की र फिरौती असुल कार्यका मुख्य योजनाकार गोरख खत्रीले नयाँ बानेश्वरको शङ्खमूलमा सञ्चालन गरेको पिस रेस्टुरेन्टमा योजना बनाई फोनबाट धम्की दिँदै फिरौती रकम असुल्दै आएको समेत प्रहरी अनुसन्धानमा खुलेको छ। अभियुक्तहरूको बारेमा बताउँदै महानगरीय अपराध अनुसन्धान महाशाखाका एसएसपी हेमन्त मल्ल।
अनुसन्धान गर्दै जाँदा सुरुको फेजमा पनि क्षमा खत्री र गोरखलाई जो कि पिस रेस्टुरेन्ट चलाएर बसिरहेको थिए, शङ्काको आधारमा लिएर पनि आएको हो र लिएर आए तापनि सोधपुछ गर्दा र अनुसन्धान गर्दा कुनै पनि एउटा कङ्क्रिट एभिडेन्स नपाएको हुँदा सुरुको फेजमा यिनीहरूलाई छोडिएको हो र पछि डिटेल इन्भेस्टिगेसन गर्दै जाँदा एक महिनापछि इन्भेस्टिगेसन हाम्रो अनुसन्धानको क्रममा प्रमाणहरू जुटिसकेपछि यिनीहरूलाई चाहिँ दुईजना क्षमा खत्री, गोरख खत्री र उनीहरूसँग लागेर काम गर्ने पोखर सिंह थापा र विष्णु गुरुङ समेत चारजनालाई चाहिँ समातेको हो। र यिनीहरूले टार्गेट गरेको मान्छे पनि कस्तो देखिन्छ भने आफन्तहरू र एउटै ठाउँमा बस्ने, जसको बारेमा कि यिनीहरूलाई जानकारी छ। अहिलेसम्म अनुसन्धानको क्रममा अहिलेसम्म के देखेछ भने यिनीहरूको नाता पर्ने केपी गौतमबाट 7 लाख रुपियाँ त्यो समातिएको भन्दा करिब 3 महिना अघि र एकजना अर्को कृष्ण केसी हुनुहुन्छ, उहाँबाट पनि 7 लाख रुपियाँ लिएको देखिन्छ यिनीहरूले।
अभियुक्तहरूले भारतको बोर्डरमा गई भारतीय सिम कार्ड प्रयोग गरी धम्क्याउने गरेको र फिरौती असुल्दै आएका थिए। खास गरेर अभियुक्तहरू राजधानी बाहिर बसी व्यापारी र आफन्तहरूलाई धम्क्याउँदै फिरौती रकम लिने गरेको खुलासा भएको छ। पीडितहरू आफूलाई धम्की दिई फिरौती मागेको यसरी बताउँछन्।
अब पैसा चाहियो अनि होइन भने अब तेरो चाहिँ ज्यान मार्ने होइन, अब दिँदैनस् भने तेरो परिवारलाई उ गरिदिन्छु। भयो एक महिना भयो उसँग लिएको त अब लगभग साथीसँग लिएको कति भयो?
पुसको 9 गते। खाना खाने टाइममा चाहिँ म नेपालकै गरिब भाइ हो, मलाई चाहिँ पैसा चाहियो, अलिअलि हेल्प गर्नु पऱ्यो भन्यो। 7 लाख दिइनस् भने तेरो ज्यान चट्छ, सोच, अब दिने भए दे, नभए चाहिँ तेरो सबै थाहा छ हिस्ट्री त, तँ कहाँ बस्छस्, के कहाँ छ के छ होइन, तँलाई सखा पार्छौँ भने।
पक्राउ परेका अभियुक्तहरूले बागलुङ घर भई हाल जापानमा बस्दै आएका सन्तबहादुर केसीबाट 7 लाख फिरौती लिइसकेको र पुनः फिरौती असुल गर्न हाल अभियुक्तहरूले जापानमा प्रयोग गरेको मोबाइल नम्बर खोजी गरिरहेको अनुसन्धानबाट खुलेको छ। सन्तबहादुर केसी अभियुक्त गोरखको जेठान र छमको काकाको छोरा हुन्। बागलुङ घर भई हाल काठमाडौँ न्यु रोड स्थित यति गेस्ट हाउस सञ्चालन गर्दै आएका कृष्ण गौतमबाट पनि 7 लाख फिरौती लिइसकेका थिए यिनीहरूले। गौतम अभियुक्तहरूको गाउँले हुन्। केही समय अगाडिदेखि बागलुङ घर भई शीतल गेस्ट हाउस सञ्चालन गर्दै आएका जितेन्द्र केसीसँग फिरौती माग गर्दै आएका थिए यिनीहरूले। केसी अभियुक्त छमको बहिनी ज्वाइँ हुन्। यसै गरी डेल्टा मनी एक्सप्रेसका सञ्चालक इन्द्रमणि शर्मालाई फिरौती माग गर्दै धम्की दिइरहेका थिए यी अभियुक्तहरूले। शर्मा गोरखको ज्वाइँ पर्छन्। यसरी यी अभियुक्तहरूले आफन्तहरूसँग भएको रकम पत्ता लगाई फोन मार्फत धम्की दिई फिरौती लिँदै आएको प्रहरीको बयानको क्रममा खुलेको हो। आफ्नै आफन्तको सम्पत्तिप्रति आँखा गाडेर यिनीहरूले आफन्तको साइनोलाई लात मारी जोसँग पनि धाक धम्की दिएर पैसा कमाउने आपराधिक कार्यमा संलग्न भएको देख्दा आफन्तको साइनो भन्नु नै अबका दिनमा कहाँ रह्यो र? विगतका केही ठुल्ठुला अपराधमा समेत आफन्तको हात भएको तथ्यले आजभोलि हुने आपराधिक क्रियाकलापमा आफ्नै मान्छेको त हात छैन भन्ने कुराले आम नागरिक सशङ्कित भएका छन्। त्यसैले आफ्नै आफन्तबाट होसियार पो हुने कि? रिपोर्ट इमेज भण्डाफोरका लागि केदार चापागाई।